नमस्कार। एउटा दुःखद प्रसङ्ग तपाईँ समक्ष प्रस्तुत गर्दैछु। नेपाली कांग्रेस कास्की जिल्ला कार्यसमितिका सदस्य श्री ज्योति कोइरालाको यही जेठ 2 गते दिउँसो 62 वर्षको उमेरमा अकल्पनीय र असामयिक निधन भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 11 निवासी कोइराला विगत लामो समयदेखि क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँको मणिपाल अस्पताल पोखरामा उपचारको क्रममा निधन भएको हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा सदैव अग्रपंक्तिमा रहने ज्योति कोइराला सिद्धान्तप्रति निष्ठावान, कर्मशील र अत्यन्त सरल तथा स्पष्टवादी हुनुहुन्थ्यो। विभिन्न आमा समूहहरू तथा विभिन्न सङ्घ संस्थामा उहाँको संलग्नता रहँदै आएको थियो। उहाँ नेपाली कङ्ग्रेसको जिल्ला कार्यसमितिको सदस्य मात्रै नभएर नेपाली कङ्ग्रेसको प्रतिनिधिको रूपमा लामो समयदेखि क्रियाशील हुनुहुन्थ्यो। विभिन्न टोल विकास संस्था, महिला समूह तथा सामाजिक सङ्घ संस्थामा उहाँको संलग्नता थियो। उहाँ पढाइ लेखाइमा पनि उमेरले छेक्दैन भन्ने कुरालाई आत्मसात गर्दै 58 वर्षको उमेरमा एसएलसी अर्थात् एसई परीक्षा उत्तीर्ण गरेर हाल कानुन विषयमा अध्ययन गर्दै हुनुहुन्थ्यो। उहाँको परिवार यति बेला शोकमा छ र नेपाली कङ्ग्रेस पनि शोकमा छ। स्वर्गीय ज्योति कोइरालाका श्रीमान बोध प्रसाद कोइराला, छोरा मधुसूदन कोइराला, बुहारी निशा कोइराला सहित छोरीहरू तुलसी कोइराला, वासना कोइराला, सङ्गीता कोइराला र मन्जिता कोइराला तथा ज्वाइँहरू कृष्ण पौडेल, बसन्त भट्टराई, प्रवीण पौडेल र सुभाष आचार्य हुनुहुन्छ। स्वर्गीय कोइरालाको यही जेठ 2 गते नै दिउँसो पोखराको रामघाटमा अन्त्येष्टि गरिएको थियो। उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न नेपाली कङ्ग्रेस गण्डकी प्रदेशका सभापति सुखराज शर्मा, कास्की जिल्ला सभापति किशोर दत्त बराल सहित पार्टीका थुप्रै नेता कार्यकर्ताहरू त्यहाँ पुग्नु भएको थियो। निरन्तर र भारी वर्षाका बीचमा उहाँको अन्त्येष्टि त्यहाँ गरिएको थियो र ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता, उहाँका आफन्तजनहरू त्यहाँ पुगेर उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। उहाँको शवमा मैले अगाडि भने जस्तै नेपाली कङ्ग्रेसका नेताहरूले चार तारे झन्डा ओढाउनु भएको थियो। यसैबीच नेपाली कङ्ग्रेस कास्कीले स्वर्गीय ज्योति कोइराला अर्थात् आफ्नो जिल्ला सदस्यको निधनको प्रति दुःख व्यक्त गर्दै यही जेठ 2, 3 र 4 गते 3 दिनसम्म नेपाली कङ्ग्रेसको पार्टी कार्यालयको झन्डा आधा झुकाउने, जेठ 3 गते जिल्ला पार्टी कार्यालय बन्द गर्ने र स्वर्गारोहणको 13औं दिनसम्म जिल्ला पार्टी कार्यालयमा शोक पुस्तिका राख्ने निर्णय गरेको छ।